ल यो चाहिँ चैत महिनामा खानुपर्ने रे, यो चाहिँ एकदमै औषधि हुन्छ अरे जरिङ्गे चाहिँ। समातिदिनुहुन्छ।
यहाँ हाम्रो आमाले चाहिँ यङबेन केलाउँदै हुन्छ। यङबेन।
ल है गाइजहरू, हाम्रो चाहिँ मुला यसपालि बेचिएन मुला, मुला फुलेर यस्तो सेतै भएको छ बारी। यो चाहिँ मुला फुलेको हो, यो तल्लो टारको चाहिँ मटर रोपेको, यो पर चाहिँ घाँस, गाईलाई घाँस काटेको, यो खोले घाँस गाई पाल्छौँ अनि गाईलाई खोले दिनुपर्छ यसको चाहिँ। अनि भोलि चाहिँ म आठै जाने। अनि हाम्रो बुढोले चाहिँ त्यहाँ मलाई कसैले ठिक पार्दै हुन्छ। यो गरामा ट्याप्पै कोपी थियो, तर सबै गाईलाई नै खोले भयो। मुलाहरू पनि छ त्यहाँ बारीमा। यो रुखहरू काट्नुपर्ने, यहाँ कोपी रोप्नुलाई साह्रै छ्यार गर्छु। मैले दुइटा मात्रै लग्छु है, धेरै त लान्न नि सक्दिनँ। होइन, दुइटा मात्रै लग्छु। एक्लैले कति खानु हौ, एक्लैले कति खानु के, दुइटा मात्रै लग्छु।
आन्टीहरूलाई दिने होला नि त नि।
त्यही जरिङ्गे हो, मैले पोहोर रोपेको। घाँस छ यता, यतानिर मटर छरेको छ। अब यो कोपी काटिसकेपछि चाहिँ नि यहीँ कोपी रोप्ने हो। हाम्रो गोठ चाहिँ यहाँ मासतिर छ, कुबिन्डो हो चारो, गाईलाई खोले चाहिँ हामी यसको दिन्छौँ अहिले। ए हाम्रो चाहिँ लसुन चाहिँ यत्रो यत्रो हुन्छ है लसुन, ए बारीभरि लसुन छ हाम्रो। साग पनि छ। यो पनि कुबिन्डो हो, गाईलाई चाहिँ चबाउनु सक्दैन अनि यसरी तासेर दिनुपर्छ। गाईलाई खोले काट्ने ठाउँ, गाईलाई खोले पकाउने भाँडो चाहिँ घाँस पत्कर छ। ए हाम्रो गाई चाहिँ सुतिराखेको छ, गाईहरू त सुतिराखेको छ है। र यो ठुली गाईले चाहिँ कानमा झुम्का हो कि फुली लगाएको छ, सुतिराखेको छ यिनीहरू। मलाई किन चिन्नुपर्छ यिनीहरूले, चिनिहाल्छ नि। गाई के छ खबर? र गाईलाई चाहिँ हामी ढुट्टो किनेर अनि मसिनो चामल र अनि धानको भुस मिसेको यो आउँछ बोरामा, 2500 रुपियाँ पर्छ। यो एक बोरा ल्यायो अनि यस्तो घाँस अनि कुबिन्डो अनि कोपी सबै मिसाएर एक भाँडा खोले पकाउने अनि 3 बाल्टी दिने। अनि दुध पनि यसले चाहिँ नि 12-15 लिटर दिन्छ। साथीहरू गाई पालन गर्नुहुन्छ भने यस्तो खालको गाई पाल्नुपर्छ है, धेरै फाइदा हुन्छ। यसलाई चाहिँ हामीले जति धेरै खोले फाँडो खुवाउन सक्यो उति धेरै दुध दिन्छ। अनि बिहान 3 बाल्टी दिन्छु, दिउँसो 3 बाल्टी अनि बेलुका 3 बाल्टी दिएपछि अनि यसले चाहिँ एउटैले 15 लिटर दुध दिन्छ। यसरी पानी थापेर राख्ने अनि यसमा ती 3 बाल्टी खान्छ खोले चाहिँ। यहाँ चाहिँ चारो काट्ने ठाउँ बनाएको, धारा पनि छ हाम्रो। घाँस चाहिँ यो हो। गाईलाई खोले पकाउँदैछु म चाहिँ आज। यो चाहिँ ढुट्टो राखेको हो घ्याम्पामा, घ्याम्पामा ढुट्टो राखेको। यो बोरामा सबै गाईको खानेकुरा छ है। गाईहरू हेर्नुहोस् ल यहाँ,
भर्खर मात्रै ल्याएको कि यसलाई मुनि हाल्नुपर्ने हो कि यो सकिएको थियो क्या आज टेम्पोमा भर्खर आमाले बजारबाट पठाइदिनु भएको छ कि घरदेखि बोकेर ल्याउने चाहिँ फेरि को तिमी होइन?
मैले ल्याएको
60 केजीको मान्छेलाई 50 केजीको बोक्नु त सजिलै हो।
50 केजीको भारी हो। नाम्रो तल भएर कस्तो अप्ठ्यारो हो।
हामी पो 45 केजीको मान्छेलाई 50 केजीको सिधा त मार्छ त।
हेर्नु होला है गाई, आज हाम्रो घरतिर चाहिँ एकदम धेरै कुहिरो लागिरहेको छ, जाडो दिन छ। तपाईँ चाहिँ यता घुम्न तिनचोटि घुम्न आउनुभयो भने चाहिँ तातो तातो ज्याकेटहरू, न्यानो स्वेटर ज्याकेटहरू लाएर आउनु होला है। आज चाहिँ जाडो धुम्म परेको दिन चाहिँ हिउँ पर्ला जस्तो। ऊ त्यहाँ पर हाम्रो घर।
यहाँ हाम्रो आमाले चाहिँ यङबेन केलाउँदै हुन्छ। यङबेन रुखको झ्याउ, यो चाहिँ एकदमै मिठो हुन्छ है मनपर्नेलाई चाहिँ। अन्डासँग मिसाएर अनि यो रक्तीसँग मिसाएर पकाएर चट्टसँगले खाँदा चाहिँ एकदमै मिठो हुन्छ है। सबैलाई चाहिँ मिठो नलाग्नु पनि सक्छ है, तर मलाई चाहिँ मिठो हुन्छ। हाम्रो घरको परिवारले चाहिँ सबैले मिठो मानेर यो यङबेन चाहिँ खासमा यो चाहिँ रुखमा पाउँछ है।
खान्छौँ।
यो विशेष गरेर उत्तिसको रुखमा पाउँछ।
मैले मङ्सिर पुसको बेलामा आलुबारीमा रोप्ने बेला साग यहाँनिर टनेलमा सारिदिएको, यत्रो राम्रो राम्रो भएछ हेर्नुलाई। साग यहाँ कस्तो मजाको भएछ कि साग पनि। यो चाहिँ आज मैले टिपेर अनि 800 लाने हो, एक दुई छाक खानको लागि। मलाई त साग धेरै मनपर्छ। हेर्नुलाई यस्तो छ साग, पानी हाल्नुपर्छ है।
के हो त्यो
त्यो सल्लाहको
सल्लाह?
बिरुवा मैले माथिबाट सारेको, त्यो उसमा थियो नि त गमलामा।
कहाँ माथिबाट?
मलाई त्यो सबै राम्रो गरेको छ, मिहिनेत गरियो भने सबै कुरा राम्रो हुन्छ। ताजा साग सब्जी खान पाइन्छ, फलफुल खान पाइन्छ। मिहिनेत गरेन भने त
धरान जाँदा 2 मिठा लिएर जानु पऱ्यो।
ल हेर्नु ल कस्तो मजाको मजाको साग छ है। एकचोटि समातिनुहुन्छ। बिउ पनि राम्रो पऱ्यो होला हौ यो।
भयो।
यो हो, यी यस्तो किरा पर्नु थालेछ नि। ल यो चाहिँ चैत महिनामा खानुपर्ने रे, यो चाहिँ एकदमै औषधि हुन्छ अरे यो जरिङको चाहिँ। यस्तो लामो लामो भइसक्यो, यता पर पनि धेरै छ।
आमा
पूजा
कोसँग?
आमा अनि बुजु अनि
आमासँग जाने?
शान्ति बोजू
ल ल, मम्मी त 8 बजी जान्छ त आज त।
हजुरी अनि
के भएको यो खेती म त जानु
के हो र? मम्मी जानेर के आनन्दको छोराछोरी नि। हामीले त साह्रै पछ्याउँथ्यौँ। सुसनले त झन् म यो मिसन
जुलु कहाँ हिँडेको आँटेको अब?
हजुर हजुर
कहाँ जानु आँटेको?
हजुरीकोमा।
बस्नपुर आमासित बस्नपुर पूजामा।
कोसँग? पूजामा जानु आँटेको?
जाउँ न हौ, म चाहिँ एक्लै के भन्दै जानु। ल ल हो,
नजाने ल,
ल ल, bye bye baby, love you.
bye bye. बस्नपुर पूजामा।
पूजामा जानु हो।
कोसँग जानु आँटेको?
आमा अनि हजुरी अनि अम्बेटा बुजु।
अनि मम्मीको याद आउँदैन? रुँदैनौ तिमी यहाँ? कोसँग सुत्ने?
आमा आमासित
अँ, आमासितै? मसित नसुत्ने?
तपाईँहरूसित पनि सुत्ने।
हामी पनि गयौँ अब।
हुन्छ माइजू हुन्छ, ल ल, बिहानी भएर बस्ने फेरि ल,
बाई बाई राम्ररी।
कहाँ भान्जी चाहिँ कहाँ जानु तपाईँ?
खानामा हुनु।
ऊ चाहिँ 8 बजी जान्छ नि मामा, म जाँदिनँ यसपालि।
अब 9-10 दिनमा आइहाल्छु।
नानी पनि नजाने हो। जाऊ ल अब, फोन गर्नु नि भरे, फोन गर्नु नि।
अब उतिसमा आउँछ कि। हजुर ढिलो भइसक्यो